नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामी यहाँहरूलाई एउटा विषय दिने गर्थ्यौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्थ्यौँ। आज भने मैले केही फरक तरिकाले यहाँहरूमा विचार मञ्च लिएर आएको छु। मुलुकमा 20 वर्षपछि स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ र धेरै ठाउँको मत परिणाम आइसकेको छ। बाँकी रहेका ठाउँको मतगणना भइरहेको छ र मत परिणाम आउने क्रम जारी छ। काठमाडौँ महानगरपालिकाको पनि विभिन्न वडाहरूको मत परिणाम आइसकेको छ र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 को मत परिणाम घोषणा भइसकेको छ। जसअनुसार नेपाली कांग्रेसको प्यानलबाट वडा अध्यक्षमा रमेश ढंगोल, महिला सदस्यमा मिना सिंह प्रजापति, दलित महिला सदस्य पदको उम्मेद्वारमा हुनुहुन्थ्यो कृष्णमाया नेपाली, त्यसैगरी दुईजना सदस्यमा उत्तम शर्मा र सुमन न्यौपाने विजयी हुनुभएको छ। आजको विचार मञ्चमा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा विजयी हुनुभएका महानुभावहरूलाई अतिथिको रूपमा निम्त्याएको छु। रेडियो सिटी एफ.एम. 98.8 काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडामा नै रहेको छ र यो सन्दर्भ जोडिरहेको छु। आज हामी यो वडामा विजयी हुनुभएका महानुभावहरूसँग भलाकुसारी गर्नेछौँ। तपाईँ पनि विचार मञ्च सुनिरहनु भएको छ भने विशेष गरिकन आज हामी 5 नम्बर वडाका मित्रहरूलाई आग्रह गर्छौँ। आज हामी कुरा गरिरहँदाखेरि यहाँहरूको समस्या के छ, यहाँहरूको गुनासो के छ, हाम्रा जनप्रतिनिधिहरूको लागि यहाँहरूको गुनासो, यहाँहरूको समस्याहरू के के छन् त्यो राख्न सक्नुहुन्छ। त्यसका लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आफ्ना जनप्रतिनिधिसँग आफ्नो सक्नुहुन्छ। हामीसँग अतिथिहरू आउने क्रम जारी छ। बाहिर स्टुडियोमा आइसक्नु भएको छ, उहाँहरूलाई म भित्र बोलाउँछु। हजुर, यहाँहरूलाई स्टुडियोमा स्वागत छ। ढोका बिस्तारै खोलेर भित्र आउनुमा आग्रह गर्छु। हामी विचार मञ्चको सुरुवात गरिसकेका छौँ, ढोका खुलिसकेको छ। हजुर, विचार मञ्चमा यतिखेर हामी काठमाडौँ महानगरपालिकाका 5 नम्बर वडाका जनप्रतिनिधिहरूको बीचमा रहेका छौँ। वडा अध्यक्ष रमेश ढंगोलज्यू, यहाँलाई स्वागत छ विचार मञ्चमा।
धन्यवाद।
त्यसै गरी महिला सदस्यमा मिना सिंह प्रजापतिज्यू, यहाँलाई पनि स्वागत छ विचार मञ्चमा।
धन्यवाद।
हजुर, उत्तम शर्मा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सदस्यमा। त्यसै गरी दलित महिला सदस्यको कृष्णमाया नेपाली, उहाँ आउन सक्नु भएन, उहाँको छोरी र मतदाता पनि हुनुहुन्छ यहाँ। यहाँको शुभ नाम चाहिँ के पर्यो?
रमा नेपाली। धन्यवाद।
हजुर, यहाँहरू सबैलाई स्वागत छ। आज हामी यो रेडियो सिटी एफ.एम. 98.8 को विशेष प्रस्तुतिमा जोडिएका छौँ विचार मञ्चमा। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, म सुरुवातमा रमेश ढंगोल सरप्रति नै कुरा गर्न चाहेँ। यहाँले यो निकै कडा प्रतिस्पर्धाको बीच यो निर्वाचनमा सफलता हासिल गर्नुभएको छ, यहाँको प्यानल नै विजयी भएको छ, कस्तो महसुस गर्नुभएको छ?
यो वास्तवमा यो अहिलेको निर्वाचन अत्यन्तै सङ्घर्षपूर्ण रह्यो र मैले जुन आशा गरेको थिएँ त्योभन्दा पनि भिन्न तरिकाले चाहिँ मतलब अहिले मत मतलबबाट हामीले विजय प्राप्त गर्यौँ। यो जहाँसम्म लाग्छ अहिले काङ्ग्रेसको पक्षमा जसले मत दिनुभएको छ यो ज्यादै महत्त्वपूर्ण मत मैले पाएको छु। 5 मत भनेको मेरो लागि 5 वर्षको लागि पनि यो एक एक मतको म धेरै चाहिँ मतलब मैले अनुसरण गरेको छु र यो ज्यादै सङ्घर्षपूर्ण रह्यो मेरो लागि यो जिन्दगीभरमा।
हजुर, यो सङ्घर्षपूर्ण यात्राबाट यहाँहरू विजयी हुनुभएको छ। यहाँहरूको यो विजयको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ र यहाँहरूले जुन सार्वजनिक प्रतिबद्धता जाहेर गरेर नागरिकहरूमा जानुभयो, मतदाता बीच जानुभयो र यो विजय हासिल गर्नुभएको छ। के के प्रतिबद्धता जाहेर गर्नुभएको थियो आफ्ना मतदाताहरूलाई र यहाँहरूले यसरी विजय हासिल गर्नुभयो?
विशेषतः हामी अब स्थानीय निर्वाचनमा होमिएको कारणले गर्दाखेरि विशेषतः यो स्थानीय निर्वाचनमा हामीले तीनटा कुराहरू फोकस गरेका छौँ। त्यो के भन्दाखेरि तपाईँको विकास निर्माणका कुरा एउटा, दोस्रो सामाजिक सुरक्षाका कुरा एउटा भयो, र तीनटा नम्बरमा के छ भने तपाईँको वडामा परेका चाहिँ समस्याहरूलाई कसरी निराकरण गर्न सक्छ भन्ने कुरा हो। तीनटा कुरामा विशेष हाम्रो ध्यान केन्द्रित भएको छ यसपालि।
हजुर, म यता महिला सदस्यबाट विजय हुनुभएको मिना सिंह प्रजापतिसँग एकछिन जोडिन्छु। यो वडामा महिलाका समस्याहरू के के छन्?
सुरुमा हजुरलाई धन्यवाद र वडावासी सबैले हामीलाई यत्रो मत दिएर विजय गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँहरूको विश्वासको सराहना गर्छु। मैले यस वडामा देखेको महिलाहरूको समस्या भनेको पहिलो समस्या स्वास्थ्य समस्या हो। स्वास्थ्यको बारेमा म महिलाहरूको अहिले धेरै समस्या आइरहेको चाहिँ पाठेघर समस्या, त्यसको लागि चाहिँ धेरैभन्दा धेरै शिक्षा वडावासी महिलाहरूमा पुर्याउने कोसिस गर्छु।
हजुर, काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडा यति सुगम ठाउँमा छ, ठुल्ठुला अस्पतालहरू हाम्रो नजिकै छन् र पनि महिलाहरूमा यो समस्या किन देखियो? 20 वर्ष पछाडिसम्म निर्वाचन भएन, जनप्रतिनिधिहरू भएनन्, उहाँहरूलाई जनचेतना पुगेन कि के कारणले महिलाहरूमा यो समस्या देखियो? त्यही हामी केन्द्रमा छौँ, नेपालकै केन्द्रमा रहँदाखेरि पनि महिलाहरूले त्यस्ता समस्याहरू किन भोग्नु पर्यो होला?
त्यसको विषयमा चाहिँ म आफूलाई नै उ गरेर भन्न चाहन्छु कि विशेष गरेर चाहिँ हामी आफै केयरलेस छौँ त्यस्तो विषयमा।
हजुर, उत्तम शर्माजी यहाँ सदस्यमा विजय हुनुभएको छ, यहाँलाई पनि बधाई दिन्छौँ हामी यतिखेर। यहाँले चाहिँ नि अब जुन सार्वजनिक प्रतिबद्धता यहाँहरूले हाम्रा मतदाताहरूसँग राख्नु भएको छ, यो प्रतिबद्धतालाई पूरा गर्न चाहिँ कसरी काम गर्दै हुनुहुन्छ?
यसमा धन्यवाद। यसमा चाहिँ हामीले के भने अब हामीले त्यो प्रतिबद्धतामा नि कति कुराहरू उल्लेख गरेका छौँ। त्यसमा चाहिँ त्यो प्रतिबद्धता गर्न हामी एउटा विज्ञ टोलीहरूको चाहिँ सुझाव सल्लाह लिएर हामी योजना तरिकाबद्ध रूपमा चाहिँ हामी पब्लिक समय जान्छौँ र आएका जुनै पनि आएका उयोहरू यो जुन रिसोर्सेसहरूलाई पनि पारदर्शी तरिकाले यति आएको छ, यो कसरी गर्न सकिन्छ भन्ने त्यसलाई चाहिँ एउटा मास्टर प्लान बनाएर नि हामी गर्ने प्रस्तुत गर्दैछौँ। त्योभन्दा पनि अहिले हाम्रो काठमाडौँमा अधिकांश हामी काठमाडौँवासी अति प्रदूषित छौँ, अति फोहोर सफा छ। पहिलो प्राथमिकता भने हामीले चाहिँ सरसफाइमा दिनेछौँ। सरसफाइ दिनलाई पनि सजिलो छ, अलिकति जनचेतना चाहिँ हामी जागरुक गर्नुपर्छ। त्यस कारणले अब त्यो हामीले चाहिँ त्यो गरेर हामी पहिलो सुरुमा चाहिँ हामी स्वास्थ्य, उहाँ हामी मिनाजीले भने जस्तै स्वास्थ्य हो। स्वास्थ्यमा उहाँ के छ भने हामी कहाँ अलिक अधिकांश काठमाडौँमा बसेर पनि हाम्रो एउटा कोर एरिया छ, किसान परिवारको छ, त्यहाँ चाहिँ कति कुराहरू चाहिँ आफूलाई लागेका कुराहरू भन्न नसक्ने स्थितिमा हुनुहुन्छ, त्यो अशिक्षा छ। त्यो उहाँहरूलाई चाहिँ त्यो जनचेतना जगाएर मलाई यो भएको छ, म निर्धक्कसँग भन्न सक्ने भन्ने वातावरण हामीले बनाउनु पर्ने छ। त्यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण वडावासीहरूलाई, हाम्रा मतदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, फेरि अध्यक्षज्यूसँगै जोडिएँ। यहाँको जुन सार्वजनिक प्रतिबद्धता छ यतिखेर मैले देखिरहेको छु, दुई पेजमा यो विभाजित छ। यो सार्वजनिक प्रतिबद्धतामा मुख्य मुख्य कुराहरू के के छन्, यसलाई चाहिँ कसरी लागू गर्ने के छ, यसको बारेमा अलिकति हामी जानकारी लिउँ न। के कस्ता प्रतिबद्धताहरू यहाँले जाहेर गर्नुभएको थियो आफ्ना मतदाताहरूसँग?
अब यो विशेषतः हामीले अहिले प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि हामीले गर्न सक्ने कुराहरू मात्र यसमा चाहिँ हामीले समावेश गरेका छौँ, होइन। यो काम गर्ने क्रममा अब हामीले 5 वर्षभित्रमा चाहिँ यसलाई चाहिँ 4 चरणमा हामीले काम गर्ने कुराको लागि चाहिँ मतलब एउटा विभाजन गरेका छौँ, होइन। र वडालाई चाहिँ मतलब 5 वर्षसम्म हामीले पहिलो 30 दिनभित्र के काम गर्ने र के के गर्न सकिन्छ भन्ने कुरामा पनि हाम्रो पहिला रूपमा प्राथमिकता रहन्छ। त्यसपछि हामी दोस्रो चरणमा आएर 30 दिनमा सकेपछि हामी चाहिँ 90 दिनभित्र पनि एउटा समय सीमाभित्र हामीले कुन कुन कामहरू गर्न सक्छ भन्ने कुरामा मध्यनजर राखेर हामी कामहरू गर्नेछौँ। र तेस्रो कुरा के छ भने एक वर्षभित्रमा एउटा प्राथमिक पहिलो वर्ष चाहिँ हाम्रो विकास निर्माणको काम हुनेछ। त्यसमा चाहिँ खासै ठुलो योजनाहरू हुने छैनन्। त्यसमा अब एक वर्षभित्रमा आएका चाहिँ मतलब एउटा बजेटलाई सबै मान्छेहरूसँग राखेर सबै विज्ञसँग छलफल गरेर के कुरा काममा चाहिँ पहिलो प्राथमिकता हामी जान सक्छ भन्ने कुरालाई मध्यनजर राखेर पहिलो वर्षको लागि हामी त्यो कुरा राखेका छौँ। र हाम्रो विशेष त के भने 4 वर्ष पिरियडमा चाहिँ हामीले अलिकति योजनाहरू चाहिँ यो विकास निर्माणका योजनाहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले काम गरेका छौँ। र विशेष त यो वडा स्थानीय चाहिँ मतलब एउटा चाहिँ मतलब तह भएको हुनाले यहाँ विशेष त तपाईँको स्थानीय जनताहरूकै एउटा समस्या लिएर आएका हुन्छन्, त्यो धेरै ठुलो समस्या होइन। मलाई लाग्छ कुनै पनि एउटा सिफारिस लिनको लागि अन्य जति पनि समस्या अहिले झेलिरहेको छ त्यो भनेको मिनिमम चाहिँ हामीले 30 देखि चाहिँ मतलब 40 मिनटको भित्रमा हामी त्यो सिफारिस हामीले उपलब्ध गराउँछौँ र एउटा चाहिँ आएको मान्छेलाई खुसी बनाएर र मुस्कान सहीको वडा भने जस्तै एउटा खालको त्यस्तो खालको वातावरण तयार गरेर हामी चाहिँ सेवा सञ्चालन गर्नेछु भन्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ होइन। र बाँकी रह्यो यो 3-4 कुराहरू भनेको विशेष त हामीलाई फोहोरको एउटा समस्या छ, त्यो हामी दैनिकै उठाउँछौँ। अहिले अब धेरै समस्याहरू के छन् फोहोरमा चाहिँ अब मान्छेहरूको धेरै चाहिँ समस्याहरू भएको हुनाले हामी दैनिक रूपमै त्यसलाई उठाउँछौँ। र दोस्रो कुरा के छ भने अब बिजुलीको सम्बन्धमा हामीले प्रतिबद्धता जाहेरै गरेका छौँ। यहाँ चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेर बिजुलीको पनि एउटा समस्या समाधान गर्नेछौँ। र अब बाँकी रह्यो अब यो मेलम्चीको जुन बाटो अहिले यहाँ चाहिँ हामी कहाँ चाहिँ मतलब त्यसले गर्दा धेरै फोहोर मैला गएको छन्, उहाँहरूसँग हामी समन्वय गरेर हाम्रो एउटा टोलीसँग बसेर हामी चाहिँ त्यसलाई चाहिँ समस्या समाधान गरेर समग्र रूपमा चाहिँ वडाको विकासको लागि चाहिँ हाम्रो टिम चाहिँ सक्षम र सबल छ र हामी मतदाताहरूसँग त्यो यसको बारेमा हामी समन्वय गरेर काम गर्नेछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर हुन्छ, यहाँको प्रतिबद्धताको बारेमा हामी अझै कुरा गर्नेछौँ। धेरै प्रतिबद्धताहरू यहाँले सार्वजनिक गर्नुभएको छ, त्यसबारेमा हामी कुरा गर्छौँ। विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि वडा अध्यक्ष रमेश ढंगोल, त्यसै गरी महिला सदस्य मिना सिंह प्रजापति, सदस्य उत्तम शर्मा लगायतका व्यक्तित्वहरूसँग स्टुडियोमा प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। आज विशेष गरिकन 5 नम्बर वडाका मतदाता महानुभावहरूलाई म आग्रह गर्छु, यहाँहरूले विचार मञ्च सुनिरहनु भएको छ भने यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ, आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ, आफ्ना जनप्रतिनिधिसँग आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यहाँहरूको लागि ती विचारहरू, गुनासाहरू, समस्याहरू राख्नको लागि हामीले यहाँहरूलाई टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। अहिले पनि हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर आज हामी यो विशेष प्रस्तुतिमा छौँ। 5 नम्बर वडाका जनप्रतिनिधिहरूसँग भलाकुसारी गर्नेछौँ र यहाँहरूको विचार लिने प्रयास गर्नेछौँ। प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 का जनप्रतिनिधि वडा अध्यक्ष रमेश ढंगोल, त्यसै गरी महिला सदस्य मिना सिंह प्रजापति, सदस्य उत्तम शर्मासँग कुराकानी गरिरहेका छौँ र उहाँहरूले यो ऐतिहासिक निर्वाचनमा विजय हासिल गर्नुभएको छ। धेरै प्रतिबद्धताहरू मतदाताहरूसँग लिएर जानुभएको छ। त्यसै गरी हामीसँग एकजना मतदाता पनि हुनुहुन्छ, रमा नेपाली, हाम्रो स्टुडियोमा। रमाजी, यहाँलाई पनि मैले स्वागत गर्छु यतिखेर विचार मञ्चमा।
धन्यवाद हजुर। नेपाली कांग्रेस एकदम राम्रो पार्टी भएकोले मैले नेपाली कांग्रेसलाई मतदान गरेर हाम्रो आम नेपालीवासीहरूले नेपाली कांग्रेसलाई जिताउनु भएकोमा म धेरै धेरै खुसी धन्यवाद दिन चाहन्छु। र हामी महिला दलित पिछडिएको थियौँ, तर अहिले आएर हामीलाई यो ओडामा कोटा दिनुभएकोमा हामीलाई एकदम धन्यवाद दिन चाहन्छु कि दलित महिलाहरू यति पिछडिएका छन् कि उनीहरू न पढ्न पाउँछन्, न उनीहरूले राम्रोसँग लाउन पाउँछन्, न आफ्नो मनको कुराहरू व्यक्त गर्न पाउँछन्, तर उनीहरूले सधैँभरि पिछडिएर बसिरहेका छन्। तर अहिले दलित महिलाको कोटा दिएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर दलित महिलाहरू कसरी पिछडिएका छन् त्यसको सन्दर्भमा अब यो ओडावासीहरूले हामीहरूलाई अब पिछडिएको जनजातिहरू जुन छन् तिनीहरूलाई माथि उकास्ने बाटो गर्नुहुन्छ भन्ने म ठुलो आशा गरेर राखेँ।
हजुर, यहाँलाई मैले प्रश्न सोध्छु। वडा अध्यक्षमा रमेश ढंगोल हुनुहुन्छ, सदस्यमा मिना सिंह प्रजापति, त्यसै गरी दलित महिला सदस्यमा कृष्णमाया नेपाली, सदस्यमा उत्तम शर्मा, सुमन न्यौपाने हुनुहुन्छ। उहाँहरू विजयी हुनुभएको छ। उहाँहरूले अब यी दलितहरूको समस्यालाई कसरी हल गर्नु पर्यो, समस्याहरू के के छन् र उहाँहरूले के के गरिदिनु पर्यो, एकजना सचेत मतदाताको हिसाबले यहाँले के भन्नुहुन्छ?
मैले दलित महिलाहरू जुन पढ्न नपाएको महिलाहरू छ, उनीहरू घरमा बसिरहेको हुन्छ, उनीहरूलाई पढ्ने व्यवस्था मिलाइदिनु पर्यो। बच्चाहरू अब जुनहरू खानै नपाएको दलित महिलाहरू एकदम पिछडिएको छन्, उनीहरूलाई सिलाइ बुनाइ कार्यक्रमदेखि लिएर अब ब्युटी पार्लर यताउति कार्यक्रम, जे होस् दिनभरि घरमा बसेर नबसेर उनीहरूले चाहिँ जे होस् दिउँसोको जुन उनीहरूको फुर्सदको टाइममा एउटा केही सिपमूलक सिकेर दलित महिलाहरू जस्तो श्रीमानसँग पैसा मागेर जीवन आर्जन गर्न नपरोस्, महिलाहरू जति सक्छ चाँडो चाँडो प्रगति पथमा लाउन् भन्ने म चाहन्छु।
हजुर, अवश्य पनि। फेरि मैले रमेश ढंगोल सरसँग जोडिएँ, उहाँको समस्यालाई यहाँहरूले कसरी लिनुहुन्छ र कसरी समाधान गर्नुहुन्छ?
अब अहिले यो स्थानीय निर्वाचनमा जुन एउटा दलितलाई एउटा कोटा जुन व्यवस्था गरेछ गभर्मेन्टले, यो ज्यादै सराहनीय काम छ। किनभने यहाँ हामीलाई चाहिँ मतलब नेपालमा 100 चान्चुन चाहिँ मतलब तपाईँको चाहिँ जनजाति जातिहरू भए तापनि, जात जाति भए तापनि अब एउटा पिछडिएर बसेको एउटा जुन समूह छ, यसलाई चाहिँ मतलब समाजमा एउटा उत्थान गर्ने जुन उद्देश्यका साथ जुन यो आएको जुन एउटा प्रोग्राम आएको छ, यो ज्यादै सराहनीय छ। अब यसको लागि हामीले विशेषतः वडा नम्बर 5 मा भएका दलित प्रतिनिधिहरूसँग एक आपसमा बसेर यहाँको चाहिँ लगत सञ्चालन गरेर यसमा चाहिँ अब हामीले उहाँहरूको लागि उहाँको प्रतिनिधिसँग बसेर यसमा हामीले के गर्न सक्छ भन्ने कुराहरूमा उहाँको बिचमा बसेर हामी छलफल गरेर कार्यक्रम अगाडि लड्ने प्रतिबद्धता जाहेर गर्दछु।
हजुर, जस्तै विगतका दिनहरूमा राजनैतिक दलहरूले घोषणापत्र भनेर सार्वजनिक गर्थे र त्यो घोषणापत्र लिएर आफ्ना मतदातासँग पुग्छ। यहाँहरूले यसपालि चाहिँ नि घोषणापत्र नभनेर सार्वजनिक प्रतिबद्धता भनेर चाहिँ यो सार्वजनिक गर्नुभएको छ। यही लिएर मतदाता समक्ष जानुभयो र उहाँहरूले यसैलाई विश्वास गरेर यहाँहरूलाई मत दिनुभयो र आज विजयी हुनुभएको छ। यो फरकपन त देखियो, यसलाई पुरा गर्ने जुन सन्दर्भ छ, पहिलाका घोषणापत्र र अहिलेको प्रतिबद्धता पत्रमा चाहिँ फरक के छ?
घोषणापत्र भन्दाखेरि मलाई जहाँसम्म लाग्छ के भने तपाईँको अब घोषणापत्र एउटा हामीले पार्टीले यो काम गर्छौँ र हामी उम्मेदवार भएर जितेर आएपछि यो काम गर्छौँ भन्ने एउटा सामान्य एउटा चाहिँ पार्टी र व्यक्तिले राख्ने कुरा भयो। प्रतिबद्धता भनेको कस्तो भने तपाईँको यो चाहिँ हामीले जनताको माझ जुन कुराहरू राखेका छौँ, यो चाहिँ मतलब प्रतिबद्धता हामीले पुरा गर्न सक्ने खालको र चाहिँ प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि तपाईँ के छ भन्दाखेरि मान्छेले हामी यो गर्छौँ भन्ने खालको जुन एउटा चाहिँ जनतालाई जुन विश्वास दिएका छौँ नि, त्यस कारण यो प्रतिबद्धता जाहेर गर्ने क्रममा हामीले घोषणापत्र भन्दा प्रतिबद्धता जाहेर गर्नुको कारण के भने हामी यो कामहरू तपाईँसँग सामु गर्छौँ भनेर एउटा अब कसम खाए जस्तै एउटा खालको एउटा शपथ खाएको जस्तै एउटा भएको हुनाले हामीले सार्वजनिकमा यो घोषणापत्र भन्दा पनि प्रतिबद्धता जाहेरै गरेको हो।
हजुर, यो प्रतिबद्धताका जसो 30 दिनभित्र गरिने योजनाहरू भनेर राख्नु भएको छ, 90 दिनभित्र गरिने छुट्टै योजनाहरू छन्। पहिलो वर्ष आधारभूत विकास निर्माणको वर्ष भन्नुभएको छ, पछिल्लो 4 वर्षको छुट्टै प्रतिबद्धताहरू छन्। पहिलो 30 दिनभित्र गर्ने कामहरू के के छन् यो प्रतिबद्धता पत्रमा?
अब यसमा विशेष त अहिले सबैभन्दा ठुलो चाहिँ वडामा चाहिँ दाजुभाइहरूमा समस्या पर्ने किन एउटा वडाको सिफारिस हो। अब यो सिफारिसलाई सहरीकरणमा हामीले चाहिँ मतलब जति झन्झट भएको छ अहिले त्यसलाई एकदम सौहार्दपूर्ण रूपमा उहाँहरू आउँदाखेरि कामहरू हामीले गरेर पठाएर कमसेकम एउटा सिफारिस तयार हुँदाखेरिसम्म एउटा कुनै तातो चिज या कुनै एउटा चिसो चिज खाएर उहाँहरूलाई पठाउने हाम्रो एउटा ठुलो आकाङ्क्षा छ र उहाँलाई खुसी बनाएर पठाउने हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ। त्यस्तै गरी के छ तपाईँ भन्दाखेरि अब यो सबैभन्दा जसले जेसुकै भने पनि एउटा शिक्षा भन्ने चिज चाहिँ संसारमा सबैभन्दा ठुलो परिवर्तन ल्याउन सक्ने एउटा माध्यम हो। त्यसकारण यसलाई मैले वडा नम्बर 5 मा भएका अलि जेहेन्दार खालका चाहिँ जुन स्टुडेन्ट छ उनीहरूलाई चाहिँ मेरो तलबबाट मैले आधी चाहिँ मतलब उहाँलाई एउटा चाहिँ मतलब के कोष खडा गरेर उहाँको चाहिँ एउटा चाहिँ जेहेन्दार विद्यार्थीको उत्थान गर्ने छात्रवृत्ति राखेर चाहिँ एउटा उत्थान गर्ने एउटा दोस्रो मैले राखेको छु। अब त्यस्तै गरी तपाईँको के छ भने अब यहाँ चाहिँ अहिले विशेष त हुन त अब यो गभर्मेन्टले वृद्ध भत्ता त दियो, अपाङ्ग भत्ता त दियो, तर यसको यो झन्झटिलो धेरै माध्यम झन्झटिलो छ। त्यसकारण यसलाई हामीले वडा मार्फत चाहिँ उहाँहरूलाई सहजीकरण गरेर त्यो चाहिँ मतलब जति पनि झन्झटहरू अहिले बेहोरिनु भएको छ वृद्धहरूले, विधवाहरूले र अपाङ्गहरूले र असहायहरूले जुन चाहिँ बेहोरिनु भएको छ उहाँहरूलाई हामीले वडा मार्फतै त्यो सम्पूर्ण कुराहरूको चाहिँ मतलब व्यवस्था हामीले यो चाहिँ मतलब 30 दिनभित्र हामी गर्नेछौँ। र साथसाथै तपाईँको अब फोहोर मैलाको एउटा जुन महत्त्वपूर्ण विषय छ अहिले सबैलाई यो चाहिँ टाउको दुखेको भएको छ।
त्यसकारण यो चाहिँ हामी वैज्ञानिक तरिकाले हामी यो फोहोर मैला कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुरामा हामी फोहोर मैलाका विज्ञहरूसँग हामी बसेर यसलाई चाहिँ समस्या समाधान गर्ने यति कुराहरू नर्मली कुराहरू अहिले हामीले सोचेका छौँ। र तेस्रो कुरा भनेको तपाईँको के छ भने अब एउटा जसले जेसुकै भए पनि घरमा सबैको उज्यालो हुन्छ, सबैले घरमा आफ्नो कोठामा बत्ती बाल्छन्, भर्याङमा बत्ती बाल्छन्, भान्सामा बत्ती बाल्छन्, तर टोलमा चाहिँ वडा सडकहरूमा बत्ती हुँदैनन्। त्यसले गर्दा धेरै कुराहरूका नराम्रो गतिविधि भएको हुनाले विशेष त यो 30 दिनभित्रमा हामीले बिजुली पनि एउटा उज्यालो वडा नम्बर 5 लाई उज्यालो बनाउने हाम्रो पहिलो प्राथमिकता रहन्छ।
हजुर हुन्छ, हामी यहाँको प्रतिबद्धताको बारेमा कुराकानी गर्ने नै छौँ। यतिखेर विचार मञ्चमा आफ्नो विचार लिएर कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँको विचार लिन्छौँ हामी यतिखेर। हजुर नमस्कार।
नमस्कार,
हजुर, यहाँ कहाँदेखि को बोल्नुभयो?
म जयन्त पौडेल, गनाखुन्ने पोखरी हाँडीगाउँबाट बोलेको।
हजुर, अनि आज हामीलाई सुनिरहनु भएको छ।
मैले पनि एउटा हाम्रा हजुर सुनिरहेको छु होइन।
हजुर
मलाई पनि एउटा सानो प्रश्न हाम्रो अहिलेको निर्वाचित वडाध्यक्षज्यू रमेश ढंगोलसँग के प्रश्न राख्न पनि मन लागेको छ होइन।
हजुर, के छ यहाँ यही वडाको हुनुहुन्छ, यहाँका समस्याहरू के के छन्, सुझावहरू के के छन्, विचार के छ, राख्न सक्नुहुन्छ यतिखेर।
हजुर, मैले चाहिँ अब अहिले यहाँ निर्वाचन भएर आएको रमेश ढंगोललाई पहिला सर्वप्रथम र उहाँको टिमलाई बधाई दिन चाहन्छु होइन। र अरू पनि जुन हार्नु भएको छ उहाँहरू पनि सँगसँगै जानुपर्छ, उहाँहरू पनि जितै हो होइन, हार जित सबैको हुन्छ। टोलमा बसेपछि सबैसित अब हातेमालो गरेर जानुपर्छ। र हाम्रो यो हाँडीगाउँमा मुख्य चाहिँ तपाईँको यो पोखरीको विकास होइन, पोखरी एकदम पुरै पार्किङ स्थल भएको छ होइन, उहाँलाई त्यो म विशेष रूपमा भन्न चाहन्छु। र यो काठमाडौँमा यहाँ हाम्रो वरिपरि ढलको पुरै निकासहरू नराम्रा छन् होइन, र कति कहाँ बनेका छैनन्, त्यसमा पनि उहाँहरूले सहयोग गर्नुपर्छ। र हाम्रो एक क्लब छन् यहाँ होइन, यी क्लबलाई पनि कसरी सहयोग गर्ने हो उहाँहरूले सहयोग गर्नु पर्यो। र यहाँका मठ मन्दिरहरूमा होइन, अब यो तपाईँको यो नारायण थानतिर भित्रभित्र जुन बालहरू हुन्छन् होइन, त्यहाँ पनि सरसफाइदेखि लिएर सबै यी चाहिँ समस्या चाहिँ कसरी समाधान गर्नुहुन्छ भन्ने मेरो जिज्ञासा छ उहाँबाट।
हजुर हुन्छ, यहाँको जिज्ञासाको हामी अध्यक्षज्यूबाट चाहिँ समाधान लिने प्रयास गर्नेछौँ। यहाँलाई यो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हजुर, यहाँको मतदाताले राख्नुभएको जिज्ञासालाई कसरी मेट्नुहुन्छ यहाँले?
सर्वप्रथम त म जयन्त पौडेललाई धन्यवाद दिन चाहन्छु। विशेष त हामी वडा नम्बर 5 को वासीको नाताले म पनि तपाईँको जुन इच्छा छ, आकाङ्क्षा छ, जुन उद्देश्य छ, जुन प्रेरणाले तपाईँले कुराहरू गर्नुभएको छ, म पनि यहीँको मान्छे, तपाईँकै दाजुभाइ या कुनै एउटा साथीको नाताले यो कुराहरू मैले पनि मन मस्तिष्कमा राखेर हिँड्नुपर्ने मेरो पहिलो दायित्व रहन्छ। अब हाँडीगाउँ वास्तवमा एउटा नेपालको मात्र होइन, विश्वमा एउटा ज्यादै प्रसिद्ध हाँडीगाउँ सम्पदा समाज, यो धेरै कुराहरू हाम्रो इतिहासमा छ। यसलाई हाँडीगाउँलाई तपाईँले भने जस्तै एउटा पोखरी, गहना पोखरीको एउटा व्यवस्थापन गर्ने जुन एउटा छ, त्यहाँ हामी यसलाई चाहिँ एउटा सम्पदा र संस्कृति र जात्रा सम्बन्धी एउटा विशेषज्ञ, यसमा विशेष त मैले अब सुदर्शन तिवारीज्यू हाम्रो वडामा अहिले विशेष त यसबारेमा धेरै अध्ययन गरिरहनु भएको छ। हामी उहाँको एउटा संयोजकमा केही कुराहरू गर्ने प्रयत्न गर्नेछौँ। र ढलको बारेमा अहिले तत्कालै हामीले ढल चाहिँ अहिले तुरुन्तै हामी आउने बित्तिकै ढलको समस्या भनेको यसलाई अहिले बर्खायाम सुरु हुन लागेको छ। कमसेकम हामीले ढल बनाउन नसके पनि कमसेकम यो बर्खायाममा चाहिँ ढलले मान्छेलाई या चाहिँ यहाँको टोलवासी दाजुभाइलाई दुःख नदियोस् भनेर तत्कालै हामी चाहिँ मतलब यसको ढल सफा गर्ने काममा हामी अगाडि बढ्नेछौँ। र ढल बनाउने क्रममा चाहिँ त्यसपछि हामी बसेर कार्ययोजना तयार गरेर विज्ञसँग सल्लाह गरेर कुन कुन ठाउँमा के के गर्नुपर्ने हो त्यो कुरामा हामी अगाडि बढ्नेछौँ भन्ने यहाँलाई विश्वास दिन चाहन्छु।
हजुर, अघि हामीले कुरा गऱ्यौँ 30 दिनभित्र गरिने योजनाहरूको बारेमा हामीले कुरा गऱ्यौँ। आज हामी जेठ 9 गते यो बसाइमा बसिरहेका छौँ र अब असार 10 गते हामी बस्यौँ र कुराकानी गऱ्यौँ भने जुन यहाँ 9वटा बुँदाहरू रहेका छन् 30 दिनभित्र गरिने भनेर, यी बुँदाहरू पूर्ण भइसकेको, यी कार्यान्वयनमा आएको हामीले हाम्रा यहाँका मतदाताहरूलाई, यहाँका नागरिकहरूलाई यी कामहरू पुरा भइसकेको जानकारी दिन सक्छौँ। यहाँले कसरी काम गर्नुहुन्छ? समय निकै छोटो समयमा धेरै योजनाहरू समेट्ने जुन प्रयास रहेको छ, यो सफलताको लागि चाहिँ यहाँले चाहिँ कस्तो रणनीति लिनुहुन्छ?
यो निश्चित रूपमा हामी सक्छौँ, किन हामी यसको यो काम गर्नको लागि हामी सक्षम छौँ। सक्षम भएर नै हामीले यो कुराहरू प्रतिबद्ध जाहेर गरेका छौँ। यदि प्रतिबद्ध जाहेर नगर्दै गर्दा, यदि हामी प्रतिबद्ध जाहेर गर्दै गर्दा भोलि गरेन भने हामी यहीँ बस्नुपर्छ, यहीँ बस्नुपर्छ, यहीँ हिँड्नुपर्छ, यहीँ डुल्नुपर्छ र सम्पूर्ण दाजुभाइहरूले अनुहार यहीँ हेर्नुपर्ने भएको हुनाले हामीले शिर निहुर्याएर हिँड्नुपर्ने अवस्था चाहिँ म आउन दिन्न र मेरो टिमले आउन दिन्न भन्ने कुरा जान्छु।
त्यसै गरी अर्को चरणको प्रतिबद्धता रहेको छ, 90 दिनभित्र गरिने कार्ययोजनाहरू भनेर यहाँले समेट्नु भएको छ। 90 दिनभित्र चाहिँ के के गर्दै हुनुहुन्छ आफ्नो वडाको लागि?
यो विशेष त के छ त भने अब 90 दिनमा सरस्वती हामीले के छ 30 दिनमा हामीले वडा कसरी के के छ भन्ने कुराहरू बुझ्नुमा अलिक टाइम लाग्छ, किन प्रशासनिक सबै कुरा मिलाउनु पर्यो होइन, त्यहाँको चाहिँ स्थिति कस्तो छ भन्ने कुरा अब हामीलाई बिस्तारै अनुभव बटुलिन्छ। र विशेष त मैले यसमा यो वडा सञ्चालन गर्ने भन्नेमा म एउटा खास निमित्त मात्र हो। म एउटा पार्टीको प्रतिनिधि, नेपाली कांग्रेसको तर्फबाट म एउटा चुनाव जितेर आएको एउटा निमित्त मात्र हो र मैले काम गर्ने भनेको यहीँकै टोलको दाजुभाइकोलाई सल्लाह गरेर काम गर्ने भएको हुनाले मैले विशेष त तिनवटा कुरामा म चाहिँ मतलब विशेष त मेरो ध्यान रहनेछ। मैले अघि नै भने तपाईँहरूलाई होइन, यसमा चाहिँ हामीले महिलाको एउटा सहभागिता, एउटा बुद्धिजीवीको सहभागिता, यङ स्टारहरूको सहभागिता र चाहिँ एउटा चाहिँ विज्ञहरूको सहभागितामा मैले चाहिँ मतलब 13 जना मान्छेहरूको हाम्रो हाँडीगाउँ, मालीगाउँ, कालोपुल, भाटभटेनी, विशालनगर र चाहिँ तङ्गालको एरियालाई सबैलाई समेटेर उहाँहरूको एउटा प्रतिनिधित्व चाहिँ मतलब हुने गरी उहाँहरूलाई चाहिँ हामी एउटा समिति बनाउनेछौँ र त्यो समितिमा हामी विशेष त एक महिना या समय अनुसारको उहाँको छलफलमा मिटिङमा राखेर कार्ययोजनाको तयार गरेर अघि बढ्ने भन्ने कुरामा हाम्रो पहिलो प्राथमिकता रहन्छ। र अब कुरा के रह्यो भन्दाखेरि समस्या भनेको कति कुराहरू मलाई थाहा हुन्न र विशेष त जुन जुन ठाउँमा बसोबास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँको समस्याको बारेमा पहिलो सुरुमा उहाँ नै सचेत हुनुपर्छ। मैले त के भनेको छु भन्दाखेरि एउटा कमसेकम तपाईँहरूको समस्याको समाधान गर्नु लागि प्रत्येक मान्छेलाई मैले भेटेर कुरा गर्नुभन्दा, प्रत्येक मान्छेले मलाई भनिरहँदाखेरि भन्दा पनि एउटा प्रत्येक चाहिँ टोलमा एउटा उपसमिति गठन भयो भने मैले के विचार गरेको छु भने प्रत्येक शनिबार चाहिँ उहाँसँग गएर एक कप चिया खाएर त्यहाँको बारेमा छलफल गरेर त्यहाँको समस्याको बारेमा निकास के निस्किन्छ भन्ने कुरामा हामी उहाँसँगै बसेर एउटा चाहिँ छलफल गरेर विकासको निर्माणदेखि लिएर समस्याको समाधान गर्ने कुराहरूमा हाम्रो ध्यान केन्द्रित गर्ने चाहिँ भन्ने कुराहरूमा मैले विश्वास लिएको छु। र जहाँसम्म लाग्छ मैले अब यसो हेर्ने क्रममा अहिले 12, 13, 14, 15वटा जति उपसमिति उहाँहरूको बिचमा गठन होस् र हामी त्यो उपसमितिसँग बसेर स्थानीय रूपमा हामी छलफल गरेर समस्या समाधान गर्छौँ।
जस्तै यहाँले भन्नुभयो म त एउटा प्रतिनिधि मात्रै हो, मलाई सहयोग चाहिन्छ भन्नुभयो। यहाँको जुन यी प्रतिबद्धताहरू पुरा गर्नको लागि यहाँको मतदाताहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो साथ चाहिन्छ यहाँलाई? यो हामीलाई धेरै यहाँका मतदाताहरूले यतिखेर सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ यो प्रतिबद्धता पुरा गर्नको लागि कसरी सहयोग गर्नुपर्ने हुन्छ?
होइन, अब यो वडा बनाउने भन्ने कुराहरू यो सरकारले मात्रै सम्भव हुने, हामी मात्रै सम्भव हुने होइन। किन तपाईँ भन्नु न, अब फोहोर मैला उठाउने जाने क्रममा तपाईँको अब गाडीले फोहोर उठाउने जाला होइन, र भोलि फेरि त्यहीँ ल्याएर फाल्यो भने त्यो समस्या भनेको जिउँदै रहने भयो। त्यसकारण हामी के चाहन्छौँ भने विकास निर्माणदेखि लिएर सामाजिक सुरक्षादेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ जनतासँग हाम्रो हातेमालो हुनु जरुरी छ। किन जरुरी छ भने उहाँहरूले हामीसँग चाहिँ मतलब के हुनु पर्यो भन्दाखेरि टोल विकास गर्ने जिम्मेवारी वडाको मात्र होइन, वडाको प्रतिनिधिको मात्र होइन, नेपाल सरकारको मात्र होइन, र हाम्रो पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुराको उहाँहरूको पनि हामीलाई साथ चाहिन्छ। साथ नभइकन हामीले मात्र यो सम्भव छैन भन्ने कुराहरू तपाईँलाई म विश्वास दिन चाहन्छु।
हजुर, यहाँले 90 दिनको प्रतिबद्धता बारेमा पनि हामीले कुरा गऱ्यौँ। पहिलो वर्ष आधारभूत विकास निर्माणको वर्ष भनिएको छ, यो भनेको चाहिँ के हो?
यो भनेको तपाईँको होइन, नेपाल सरकारले एउटा चाहिँ विकास निर्माणको लागि एउटा छुट्टै बजेटहरू निकास गर्छन् होइन, विनियोजन गर्छन्। यो बेला केही केही कुराहरू हामी चाहिँ आधारभूत समस्या के के छ भन्ने कुराहरूमा विशेष त बजेट आउने भएको हुनाले चाहिँ त्यो बजेटलाई चाहिँ एउटा समायोजन गरेर विज्ञहरूसँग छलफल गरेर एउटा चाहिँ टेन्टेटिभली अब हामी एक वर्षमा यो यो काम गर्नुपर्छ भन्ने खालको जुन एउटा म्यासेज हामी चाहिँ दाजुभाइ दिदीसँग सबैसँग हामी छलफल गर्छौँ। र त्यसमा चाहिँ विशेष त हामीले के भन्दाखेरि अब यो चाहिँ निर्माण सम्बन्धी हुन्छ। यो निर्माण सम्बन्धी भन्दा एउटा सडक पनि हुनसक्छ, एउटा गल्लीमा चाहिँ एउटा ब्लक छाप्ने या चाहिँ ढुङ्गा छाप्ने पनि हुनसक्छ। र त्यसै साथसाथै के तपाईँ भने अब यो कुनै एउटा भवन निर्माण गर्ने यो कुराहरूमा हाम्रो केन्द्रित रहनेछ।
हजुर, अनि पछिल्लो 4 वर्षको पनि छुट्टै प्रतिबद्धता रहेको छ, त्यसमा चाहिँ के के कुरा समेट्नु भएको छ यहाँले?
यो 4 वर्ष चाहिँ अब जहाँसम्म लाग्छ यसमा चाहिँ हामीले अब वडा भवन अहिले सानो छ हाम्रो, मैले चाहिँ यो वडा भवनमा बसेर सबै कर्मचारीलाई अटाउने, अब सबैजना मान्छे एउटा बसेर काम गर्ने अलिकति असजिलो छ, त्यो एउटा चाहिँ भवन चाहिँ मलाई चाहिन्छ भन्ने मेरो यसो मनस्थिति मैले राखेको छु। अब जसले जेसुकै भने पनि तपाईँको वडामा सामाजिक स्थल भएको हुनाले धेरै कुराहरूको मान्छेले आशा गरेका हुन्छन् र यसमा चाहिँ अलिकति सजिलो रूपमा चाहिँ मतलब वडालाई विकास गर्ने क्रममा या चाहिँ वडाले सञ्चालन गर्ने क्रममा वडा भवनको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारण एउटा वडा भवन बनाउँछु भन्ने मैले राखेको छु। त्यस्तै गरी तपाईँको अब यहाँ चाहिँ जसले जेसुकै भने पनि हाम्रो नेपालको हुन त अब विदेश जस्तो हामी छैन, तर त्यही पनि अहिले विदेशी स्टाइलले हाम्रा चाहिँ आमा बुवाहरू वृद्ध भइसकेपछि अब बिना असहाय रूपमा हामीले जीवन बिताइरहेको र दुःख पाइरहेको हामीले महसुस गरेका छौँ। कति कुराहरू मैले देखिरहेको छु, यङ स्टारहरू सबै अब घरमा चाहिँ मतलब आमा बुवा मात्र रहने, छोराछोरी र बुहारीहरू सबै चाहिँ मतलब विदेशमा भएको नाताले कति कुराहरू हामीले चाहिँ हेर्नुपर्ने अवस्था पनि छ र कसैले चाहिँ मतलब आर्थिक रूपमा कमजोर भएर बसेका जुन वृद्धहरू छन् उहाँहरूलाई पनि एउटा किन सुरक्षित ठाउँ र खुसी पार्ने ठाउँको रूपमा मैले वृद्धाश्रम एउटा चाहिँ सानो भवन एउटा धेरै ठुलो नभए पनि सानो बनाएर उहाँलाई एउटा सुरक्षित रूपमा चाहिँ राख्ने एउटा प्रयत्न गरिरहेको छु। र तेस्रो कुरा के छ भने अब यो वडामा खासै सार्वजनिक जग्गा धेरै नभए तापनि जति सकिन्छ त्यो सार्वजनिक जग्गालाई एउटा रमणीय रूपमा चाहिँ एउटा बच्चा खेल्ने, एउटा त्यहाँ अब यो कुनै एउटा दाजुभाइहरू गएर त्यहाँ भुल्ने र कुनै एउटा वृद्धहरूलाई गएर त्यहाँ एउटा मन आनन्द हुने खालको जुन एउटा वातावरण चाहिँ एउटा सामाजिक रूपमा सामाजिक चाहिँ एउटा दायित्वको रूपमा एउटा पार्कको रूपमा चाहिँ मैले त्यो पनि एउटा विचार गरेको छु होइन। र त्यसपछि बाँकी रह्यो अब यहाँ चाहिँ अहिले 20औं वर्ष 50औं वर्षदेखि रहिरहेको ढलको एउटा चाहिँ छ यहाँ समस्या र ढल चाहिँ अब हामीले 100 वर्षलाई चाहिँ मतलब पनि समस्या नआउने गरी त्यो ढलको एउटा अध्ययन गरेर ढलको काम हामी पुरा गर्नेछौँ।
हजुर, यहाँको धेरै महत्वाकांक्षी प्रतिबद्धताहरू रहेका छन् मतदाताहरूप्रति। महानगरपालिकाले विनियोजन गर्ने निश्चित बजेटभित्र रहेर यी महत्वाकांक्षी योजनाहरू पुरा गर्न सकिएला, कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यो आर्थिक पाटो महत्त्वपूर्ण हुने गर्छ जुनसुकै काम गर्नको लागि पनि, के सम्भव छ?
होइन, यो तपाईँले भने जस्तो यो महत्त्वाकांक्षी छैन हाम्रो प्रतिबद्धतामा होइन। हामीले यो काम तपाईँलाई अब यो आज म यहाँ चाहिँ जेठ 9 गते यहाँ तपाईँलाई इन्टरभ्यू भन्दै गर्दाखेरि यहाँ हाम्रो टोलका दाजुभाइ सबैले सुनिरहनु भएको होला, यति महत्त्वाकांक्षा यो छैन, यो हामी सहज रूपमा पुरा गर्न सक्छौँ। र विशेष त अब बजेटको बारेमा तपाईँले कुरा उठाइहाल्नुभयो। हामी के गर्छौँ भने यहाँका जनताहरूको पनि यसमा सहभागिता हुनुपर्छ, किनभने अब यो सरकारले मात्रको मुख टाक्ने भन्दा पनि जनसहभागिता बिना अब कुनै पनि कामको धेरै चाहिँ मतलब असर देखेको हुनाले चाहिँ अहिले हामी चाहिँ मतलब उहाँसँग हातेमालो गर्नेछौँ या चाहिँ आर्थिक रूपमा पनि उहाँले जुन एउटा जनसहभागिता दिनुपर्ने, जुटाउनु पर्ने जुन एउटा महत्त्वपूर्ण पार्ट छ, हामी उहाँलाई चाहिँ जनसहभागितामा पनि यो विकास निर्माणमा पनि जनसहभागिता चाहिँ आवश्यक छ भन्ने कुराको उहाँहरूले चाहिँ मतलब सचेत गराएर हामी उहाँसँग पनि केही कुराहरूको आशा राख्छौँ र कुनै कुरामा हामी अब त्यो आशा पनि राख्दैनौँ। र विशेष त अहिले 20 वर्षपछि आएको यो स्थानीय तहको जुन चाहिँ अहिले यो भइरहेको छ, यसमा चाहिँ पहिलाको दाँजोमा केही मात्रामा अहिले बजेट चाहिँ बढी आउने र यहाँको धेरै अधिकार भएको हुनाले केही मात्रामा हामीले बजेट चाहिँ यहीँ नै सङ्कलन गर्न सक्ने रूपमा हामीले लिएका छौँ र त्यसलाई पनि मध्यनजर राखेका छौँ। साथसाथै हामी के पनि गर्छौँ भने हामीले आफ्नो वडाको महानगरपालिकामा बसेर जति मात्र होइन कि हामीले चाहिँ गर्न सक्ने, विकास निर्माण गर्न सक्ने सम्पूर्ण चाहिँ मतलब मन्त्रालयमा हाम्रो चाहिँ मतलब प्रयास रहनेछ र त्यहाँबाट हामीले सम्पूर्ण मतलब बजेटको लागि चाहिँ हाम्रो जस्तो अहिले तपाईँले भन्नुभयो है, अब यहाँ हाँडीगाउँमा संस्कृतिको बारेमा एउटा भनौँ भने अब संस्कृति मन्त्रालय भनौँ, अब यो के सहरी विकास भनौँ, कहाँ कहाँ हामीले चाहिँ मतलब बजेटको बारेमा धेरै कुराहरूको चाहिँ मतलब प्रयास गर्न सकिन्छ, त्यहाँबाट ल्याएर हामी वडालाई एउटा नमुना रूपमा हामी बनाउँछौँ।
हजुर, यो बजेट भन्ने बित्तिकै पारदर्शीको कुरा पनि त्यत्तिकै आउने गर्छ। यहाँले अघि भनिसक्नुभयो आफ्नो तलबको आधी रकम चाहिँ यहीँको विभिन्न उसको लागि छुट्याउँछु त भनिसक्नुभयो। अरू यो बजेटलाई पारदर्शिताको लागि चाहिँ यहाँको रणनीति, यहाँको योजनाहरू के छ? आएको बजेटलाई 100% सदुपयोग भएको छ है भनेर आफ्ना मतदाताहरूलाई आश्वस्त पार्न, विश्वस्त पार्नको लागि चाहिँ यहाँले त्यो बजेटलाई पारदर्शी बनाउनलाई चाहिँ कसरी काम गर्नुहुन्छ?
अब विशेष त आज तपाईँले ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो नै अहिलेको चाहिँ मतलब मान्छेहरूमा यसैमा अहिले चाहिँ सबैको ध्यान केन्द्रित हुनुपर्छ, किनभने अब यो मैले यहाँ राजनीति गरेको आज 31 वर्ष पार भयो। यो बिचमा अब यो पारदर्शिताको बारेमा अहिलेसम्म मेरो बारेमा अहिले यो होला, अहिले म सार्वजनिक पद धारण गर्न जाँदै गर्दै जाँदाखेरि र योभन्दा पहिलाका अब 31 वर्षमा मेरो कति कुराहरूको यहाँका मान्छेहरूले, यहाँको चाहिँ दाजुभाइहरूले सबै कुरा हेरिरहनु भएको छ र 31 वर्षसम्ममा मेरो कुनै पनि त्यस्तो खालको आर्थिक हिनामिनाका कुराहरू मैले गरेको छैन र त्यो कुराहरू भएको भए अहिले इलेक्सनमा आउँथ्यो होला होइन। र मलाई के छ भने अब मलाई यो वडामा जाँदै गर्दाखेरि मलाई खान नपुग्ने होइन, लाउन नपुग्ने होइन। अब मेरो चाहिँ मतलब मेरो आफ्नो छ र मैले गर्नु खोजेको के भने अब यो एउटा वडामा केही कुरा गरौँ भन्ने हिसाबले अब मैले राजनीतिमा आएँ। सानै उमेरमा राजनीति आएँ, धेरै कुराहरू दुःख पनि पाएँ र यो दुःखको लागि धेरै सङ्घर्षपूर्ण पनि मेरो रह्यो जीवनमा। त्यसकारण यसलाई मध्यनजर राखेर मैले अब वडामा धेरै महत्त्वपूर्ण काम अगाडि बढाउनु छ। र साथसाथै के छ त भन्दाखेरि आर्थिक पारदर्शी रूपमा अब हामी के के काम गर्यौँ भन्ने कुरामा, के के काम गर्दैछौँ भन्ने कुरामा एउटा त्यहाँ समिति नै हुन्छ होइन। त्यो बजेटमा चाहिँ हामी यो काम गर्छौँ भने त्यहाँको समितिलाई हामी जसो सबै वडाको प्रतिनिधित्व हुने गरी, हामी सबै चाहिँ मतलब के अरे स्थानको प्रतिनिधित्व हुने गरी र चाहिँ मतलब सबैको चाहिँ मतलब के अरे ठाउँको मान्छेहरू त्यहाँ सहभागी हुने भएको हुनाले कहाँ कहाँ कति पैसा खर्च भयो भन्ने कुराहरू हामी त्यो समितिमा नै छलफल गर्छौँ। र साथसाथै हामी के पनि गर्छौँ भने वर्षमा एउटा कुनै एउटा मतदातासँग हामी बस्ने र छलफल गर्ने र चाहिँ यसो भेटघाट गर्ने प्रोग्राम बनाएर हामीले एक एक वर्षमा गरेका विकास निर्माणका कामहरू पनि उहाँसँग प्रस्तुत गर्ने र त्यो साथसाथै कति पैसा हामीले आयो, कति पैसा गयो भन्ने कुराहरू एउटा पारदर्शी रूपमा हामी बजेट चाहिँ सम्पूर्ण चाहिँ मतलब टोलवासीको दाजुभाइको बिचमा हामी राख्नेछौँ।
हजुर, यहाँले 3 दशकभन्दा बढी लामो अवधि राजनीति र समाजसेवामा समर्पित गर्नुभयो। निकै टोलमा धेरै सामाजिक काम गरेको पनि यहाँको अनुभव छ। यहाँले यो राजनीतिलाई चाहिँ सामाजिक काममा कसरी ढाल्नुहुन्छ? भनिन्छ राजनीति त फोहोरी खेल भनेर चाहिँ हामीले बुझ्ने गरेका छौँ, धेरैले त्यही भन्ने गर्छन्। होइन, राजनीति भनेको पनि एउटा समाजसेवा हो भन्ने चाहिँ आफ्ना मतदाताहरूलाई, नागरिकहरूलाई कसरी विश्वस्त गर्नुहुन्छ?
अब यो राजनीति त अब फोहोरी खेल भन्दाखेरि त अब त्यति राम्रो छैन, किनभने फोहोरी खेल होइन, यो होइन, यो राजनीति यो आक्रोश हुनु स्वाभाविक हो।
त्यही नै देखिरहेको छ नि त, देश बिगारेकै राजनीतिले भनेर नागरिकहरूको आक्रोश रहेको छ।
किन स्वाभाविक हो भने जसले नेतृत्व लिएर बसेका छन् पार्टीका मान्छेहरूले, उहाँहरूले जनभावना विपरीत कामहरू गर्दाखेरि उहाँहरू बिचमा चाहिँ मतलब आक्रोश हुनु स्वाभाविक हो। यसलाई हामीले अन्यथा लिनु भएन र यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अब हुन त अब अहिले नेपाली कांग्रेसको कोलिसन पार्टीको गभर्मेन्ट छ। अब यसमा केही कुराहरू अब नेतृत्वले केही कुराहरू गल्ती गरेको महसुस हामीले पनि गरेका छौँ र यसको हिसाब किताब लेखाजोखा भनेको अधिवेशनमा हुने छन् र मान्छेले अर्को फेरि अरू इलेक्सनमा यसको दिने नै छन्। र अब यो जसले जेसुकै भने पनि राजनीति बिना, राजनीति स्थायित्व बिना देशको विकास सम्भव छैन। यसलाई फोहोरी रूपमा होइन कि यसलाई चाहिँ मतलब एउटा माध्यमको रूपमा देश विकास गर्ने एउटा चाहिँ मतलब माध्यम हो भन्ने सोचेर आम मतदाताहरूलाई चाहिँ म यसमा नेगेटिभ होइन कि पोजिटिभ भएर सहयोग र सुझाव दिन म आग्रह गर्न चाहन्छु।
हजुर, यहाँले जुन सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो पुरा गर्नको लागि मतदाताहरूको उत्तिकै साथ चाहियो। यहाँको जुन समूह रहेको छ, 5 जनाको समूह रहेको छ, समूहमा उत्तिकै काम गर्ने वातावरण हुनु पर्यो। त्यसै गरी सञ्चार माध्यमको पनि केही भूमिका हुन्छ होला। रेडियो सिटी एफएम 98.1 5 नम्बर वडामा नै रहेको छ। रेडियो सिटी एफएम 98.8 ले विगतका दिनहरूमा पनि यहाँ भइरहेका सामाजिक कामहरू, यहाँका विकास निर्माण कामहरूलाई आफ्नो तरिकाले सहयोग गरिरहेको छ। आगामी दिनमा हामीले चाहिने यहाँको प्रतिबद्धता पुरा गर्नको लागि रेडियो सिटी एफएम 98.8 बाट चाहिँ कस्तो सहयोग गर्न सक्छौँ हामीले, यहाँलाई के गर्नुपर्छ हामीले?
अब अहिले यो स्थानीय तहको नियममा चाहिँ अब यो के अरे आम सञ्चारलाई पनि अब स्थानीयमै राखेर सञ्चालन गर्ने भन्ने खालको एउटा मैले यसो पढेको छु, सुनेको छु। र मलाई लाग्छ के भने आम सञ्चार भनेको एउटा जनतालाई जागरुक गराउने, सचेत गराउने र चाहिँ मतलब राम्रा कामलाई चाहिँ मतलब एउटा प्रचारको रूपमा लैजाने, नराम्रो काम गरेको छ भने त्यसलाई चाहिँ औल्याउने जुन एउटा माध्यमको रूपमा मैले लिएको छु। यो तपाईँहरू अब आम सञ्चार माध्यम यहीँ वडा नम्बर 5 मा भएको नाताले अब म चाहिँ विशेष त तपाईँको अहिले वडा नम्बर 5 मा तपाईँले मैले यो मेरो गतिविधिमा तपाईँले निगरानी राख्नुहोला। मैले केही कुराहरू यस्ता गल्ती कुरा गरेँ भने तपाईँले मलाई यसको बारेमा सचेत गराउनुहोला। राम्रो काम छ भने यसलाई चाहिँ प्रचार गरिदिनु होला। अब नराम्रो काम छ भने मलाई भन्नुहोला, राम्रो काम छ भने अरूलाई भन्नुहोला। र विशेष त अब यो रेडियो सिटी यहाँ भएको नाताले अब धेरै कुराहरूको सामाजिक काममा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र हामी तपाईँलाई चाहिँ यसमा सहभागी गराउनेछौँ। र यो वडा नम्बर 5 मा तपाईँको चाहिँ यो आम सञ्चालनले अहिले जुन एउटा सामाजिक काम पनि अब गर्नुभएको छ, अस्ति हामी होलीमा पनि एउटा प्रोग्राम गऱ्यौँ, यो ज्यादै सराहनीय काम छ। आम सञ्चालनको माध्यमको काम चाहिँ एउटा सूचना प्रवाह मात्र गर्ने होइन कि अब एउटा जे जस्तो भए पनि सामाजिक काममा पनि यहाँहरूको अग्रसरता हुनुपर्छ भन्ने मेरो धारणा छ।
र अवश्य पनि यहाँले जुन प्रतिबद्धता आफ्ना मतदाताहरूमाझ गर्नुभएको छ, यो प्रतिबद्धता पुरा गर्नमा रेडियो सिटी एफएम 98.8बाट के कस्तो साथ चाहिन्छ यहाँले जानकारी गराउनु भयो भने हाम्रो व्यवस्थापनले अवश्य पनि यहाँहरूको साथ अवश्य पनि रहने नै छ, दिने नै छ। यतिखेर यता हामीसँग अरू पनि अतिथि हुनुहुन्छ, उहाँहरूसँग धेरै कुरा गर्न पाइएको छैन। मिना सिंह प्रजापतिज्यू, यहाँलाई अलिकति यहाँलाई जोड्न चाहेँ। हामीले धेरै कुराकानी गऱ्यौँ, यहाँले पनि यही समूहमा रहनुभएको छ, सार्वजनिक प्रतिबद्धता जुन रहेको छ विभिन्न चरणबद्ध रूपमा यहाँहरूले आफ्ना मतदाताहरूसँग लिएर जानुभएको छ, यो पुरा गर्छौँ भनेर। अध्यक्षज्यूले त धेरै कुरा राख्नुभयो, अध्यक्षज्यूलाई चाहिँ यहाँले कसरी सहयोग गर्नुहुन्छ यी कुराहरू पुरा गर्नको लागि, यहाँको भूमिका चाहिँ कस्तो हुने गर्छ?
धन्यवाद। हामी पाँचैजनाको टिम मिलेर उहाँको राम्रो काममा सहयोग गर्नेछु र नराम्रो काममा औँला ठहराउनेछु, त्यही भन्न चाहन्छु।
हजुर, छोटोमा त्यति नै। राम्रो काम गर्नुभयो भने उहाँलाई पाइला पाइलामा साथ हुन्छ, कथम कदाचित उहाँले केही बिराउन लाग्नुभयो भने औँला ठडाएर उहाँलाई सचेत गराउनुहुन्छ।
साथ दिन्छु। हजुर।
हजुर, यता उत्तम सरसँग पनि मैले यही प्रश्न राखेँ, यहाँले चाहिँ कसरी सघाउनुहुन्छ, कसरी साथ दिनुहुन्छ अध्यक्षज्यूलाई?
धन्यवाद। हामीले यो प्रतिबद्धता पनि हामी यो पुरा गर्ने हामी मिटिङ बसेर नै प्रस्तुत गरेका हौँ र यसमा हामी उहाँसँगको साथमा म साथ हुनेछु। र अब केही गर्दाखेरि मान्छे हो, काहीँ गल्ती भयो भने त्यसलाई करेक्सन गराउन हर प्रयत्न म गर्नेछु र हरेक हाम्रो कार्यक्रममा चाहिँ यहाँ मिडियाहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा गर्छौँ। र अब हामी उहाँको टिममा जस्तै म सदस्य छु, मैले उहाँलाई चाहिँ हरेक राम्रो राम्रो कामको चाहिँ सुझाव दिँदै लाने प्रयत्न गर्नेछु।
यसै गरी यहाँको मतदाता रमा नेपाली पनि हामीसँग हुनुहुन्छ। अध्यक्षज्यूले धेरै कुरा राख्नुभयो, यहाँहरूको सुविधाको लागि, वडावासीको सुविधाको लागि धेरै काम गर्ने उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँहरूलाई यहाँले चाहिँ कसरी सघाउनुहुन्छ?
अब जे होस् उहाँले गरेको कामहरू जहाँसम्म हामीलाई सक्सेस लाग्छ, किनकि उहाँले कुनै कामहरू गल्ती गर्नुभयो भने हामीले उहाँलाई केही कुराहरू अब यस्तो गल्ती गर्नुभयो, यस्तो भएन, यस्तो भयो भन्ने कुरा हामी उहाँलाई कुरा गर्नेछौँ।
हजुर, यहाँले अध्यक्षज्यूको धेरै कुराहरू सुन्नुभयो, यहाँका जुन समस्याहरू रहेका छन् ती समस्याहरू यी उहाँले कुरा गरिरहँदाखेरि ती समस्याहरू समाधान हुने बाटो देख्नुभयो कि भएन?
मैले एकदम देखेँ, जे होस् उहाँले गरेको कामहरू सब राम्रो हुनेछ। त्यसै दलित महिलाहरूलाई चाहिँ अगाडि बाटोमा ल्याउनु हुनेछ भन्ने मैले ठुलो आशा गरिराखेको छु।
हजुर, फेरि पनि रमेश ढंगोलज्यूप्रति नै जोडिएँ। हामीले धेरै कुराकानी गऱ्यौँ आफ्ना मतदाताहरूलाई, 5 नम्बर वडाका नागरिकहरूलाई विभिन्न चरणमा यहाँहरूले सुधारका कार्यहरू उहाँहरूको जसरी हुन्छ नागरिकहरूको लागि नै आफ्ना आगामी दिनहरू समर्पित गर्ने जुन यहाँले प्रतिबद्धता जाहेर गर्नुभयो, यो निकै सराहनीय रहेको छ। यहाँले जुन विभिन्न चरणबद्ध रूपमा योजनाहरू प्रतिबद्धता राख्नु भएको छ, चरणबद्ध रूपमा गर्ने, 30 दिनभित्र गर्ने यति भनेर 9वटा बुँदा रहेको छ, 90 दिनभित्र गरिने कार्ययोजनाहरू भनेर एक दर्जन, ठ्याक्कै एक दर्जन कार्ययोजनाहरू रहेका छन्। पहिलो वर्ष आधारभूत विकास निर्माणको वर्ष भनेर 13वटा बुँदामा यहाँहरूले नागरिकहरूलाई, आफ्ना मतदाताहरूलाई 13वटा बुँदाका कार्यहरू अगाडि सार्नु भएको छ। पछिल्लो 4 वर्षका त्यसै गरी आधी दर्जन बुँदाहरूमा बुँदागत रूपमा यहाँले यी धारणाहरू, आफ्ना कार्ययोजनाहरू नागरिक समक्ष लगिरहनु भएको छ। यो अघि पनि मैले यहाँलाई उ गरिसकेँ, प्रश्न राखिसकेँ, यो पुरा गर्न कतिको सम्भव छ भन्दाखेरि यहाँले जुन यहाँको रणनीति छ त्यो रणनीतिले हामीले पुरा गर्न सक्छौँ भन्ने प्रतिबद्धता यहाँले जाहेर गर्नुभएको छ। यो पुरा भएको दिन चाहिँ यहाँको मन कस्तो हुन्छ होला? यी सबै पुरा भएको दिन जुन छ 5 वर्ष पुरा हुँदाखेरि कस्तो महसुस हुन्छ होला यहाँलाई?
अब यो म वास्तवमा म राजनीतिमा त्यसै आएको छैन। अब हुन त राजनीति मैले सानै 18-19 वर्षमै सुरु गरेँ। अब राजनीति सुरु गर्ने क्रममा चाहिँ अब मैले चाहिँ के सोचेँ भन्दाखेरि बिना राजनीति चाहिँ र राजनीति त जसले मतलब गर्छ त्यसले मात्र यो सम्भव छ, यो विकास निर्माण काम गर्ने। यदि नेतृत्वले गर्ने भनेको अरू मान्छेले सक्दैन। जस्तो कि तपाईँको अब विकास निर्माण गर्ने यहाँको राजनीति नेतृत्व लिन सक्ने मान्छे भनेको जसले राजनीति गरेको छ उसले मात्र छ। नभए त्यस्तो हुने भएर अहिले संसारमा धेरै विद्वानहरू थिए, धेरै डाक्टरहरू थिए, इन्जिनियर थिए, उहाँले नेतृत्व लिएर चाहिँ अगाडि बढ्न सक्थ्यो होला। त्यसकारण राजनीति महत्त्वपूर्ण पार्ट हो। अब यो राजनीति गर्ने क्रममा दुईवटा पार्ट मेरो रहने भयो। एउटा चाहिँ अब राजनीतिक रूपमा मैले आफ्ना चाहिँ मतलब जीवन ढाल्ने भयो र चाहिँ त्यसलाई चाहिँ अब पार्टीले दिएका नीति निर्देशनदेखि लिएर सम्पूर्ण कुरा अनुसरण गर्ने हिँड्ने भयो। दोस्रो पार्ट मेरो अब के रहने भयो भने अबको दिनमा मैले सफल ग्रहण गर्दै गर्दाखेरि मेरो दोस्रो रूपमा राजनीति सुरु हुने भयो। त्यो भनेको के भन्दाखेरि तपाईँको अब म कुनै राजनीति विशेषको मात्र माथि नभई म एउटा वडा प्रतिनिधि भएको नाताले, म वडा अध्यक्ष भएको नाताले म सम्पूर्णको मान्छे हुने भएँ र सम्पूर्णको प्रतिनिधित्व मैले हुने भएँ। र यसमा मेरो सम्पूर्ण अन्य मेरा पार्टीका साथीहरू र पार्टीका मित्रहरू पनि मेरो साथमा हामी रहनेछ र उहाँसँग पनि मेरो राम्रो काम सम्बन्ध हुनेछ। उहाँहरूसँग जे जसो भए पनि चुनाव भनेको एउटा सिस्टम हो, यो एउटा चाहिँ समयमा गर्नुपर्ने जुन नेपालको एउटा संविधानमा व्यवस्था भएअनुसारको एउटा कार्ययोजना हो र यो चाहिँ अहिले सम्पन्न भएको छ। चुनावमा जस्ता मतभेद रहे, सैद्धान्तिक रूपमा मतभेद रहे र कोही साथीहरू मेरा अरू मित्रमा अरू पार्टीमा भएका साथीहरू कोही साथी हुनुहुन्छ, कोही भाइहरू हुनुहुन्छ, कोही भतिजाहरू हुन्छन्। अब यो अहिले इलेक्सन सकिसकेपछि सम्पन्न भइसकेपछि हामी तितामिता रहेका कुराहरूलाई बिर्सिएर फेरि अगाडि बढ्नेछौँ। र अब विकास निर्माण कस्तो खालको हुनेछ भन्दाखेरि मेरो जीवनमा मैले वडा नम्बर 5 मा राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि वडा नम्बर 5लाई एउटा ऐतिहासिक र एउटा नमुनाको रूपमा मैले चाहिँ एउटा विकास गर्ने जुन एउटा अथरोट लिएको थिएँ त्यो चाहिँ मलाई पुरा भयो भने मेरो जीवनमा सबैभन्दा खुसी लाग्ने दिन र शान्त हुने र मनले चाहिँ मलाई शान्त लिने बेला चाहिँ त्यही हुनेछ मेरो।
हजुर, धन्यवाद यहाँलाई यी कुराकानीको लागि। हामी विचार मञ्चको अन्तिममा आइपुगेका छौँ। अन्तिममा उत्तम शर्माज्यूसँग जोडिन्छु। केही छुटेका कुराहरू छन् कि हामीले भलाकुसारी गरिरहँदाखेरि छुटाउनै नहुने कुरा केही छुटेका छन् भने अलिकति जोड्नलाई समय यहाँलाई छुट्याएँ मैले यतिखेर।
हजुर, धन्यवाद। हामीले केही कुराहरू त मान्छेको सबै पूर्ण हुँदैन, कति कुराहरू छुट्दै पनि जान्छन्, त्यसलाई हामी समावेश गर्दै पनि जानुपर्छ। र हामीले गर्ने कामहरू हामीले सरसर्ती हेर्दाखेरि हामीले जुन देखेका छौँ त्यसपछि तत्कालै पनि कति कुराहरू आइपर्छन्, त्यसलाई पनि हामी समाधान गर्दै जाने हामी यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
हजुर, त्यसै गरी मिना सिंह प्रजापतिज्यू यहाँ महिला सदस्यमा विजयी हुनुभएको छ। हामीले विचार मञ्चमा केही कुराहरू राख्यौँ, छुटेका कुरा केही छ कि?
भर्खरै उत्तम सरले भन्नुभयो जस्तै सबै मान्छेको कुरा त मनमा लागेको कुरा त पक्कै पनि पुरा हुँदैन। त्यस्तै समय समयमा हामीलाई कुन कुरा छुटेको भनेर लाग्छ त्यो अनुसार सम्झेर अगाडि बढ्नेछौँ।
हजुर, रमाजी एउटा मतदाता हुनुहुन्छ, केही भन्न बाँकी छ यहाँको?
सम्पूर्ण कुराहरू उहाँहरूले भनिसक्नुभयो, त्यसमै म खुसी छु।
हजुर, धेरै धेरै धन्यवाद। मित्रहरू, आजको लागि विचार मञ्चको निर्धारित समयको हामी अन्तिममा आइपुगेका छौँ। आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा विजय हुनुभएका जनप्रतिनिधिहरू वडा अध्यक्षमा रमेश ढंगोल, त्यसै गरी महिला सदस्यमा मिना सिंह प्रजापति, त्यसै गरी सदस्यमा उत्तम शर्मासँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै विचार मञ्चबाट बिदा माग्ने बेला भएको छ। अध्यक्षज्यूको केही छ कि केही छुटेको छ?
अन्तमा म जसले मलाई चाहिँ हाम्रो पार्टीलाई यहाँले विश्वास दिएर चाहिँ मलाई एउटा मत, विश्वासको मत दिएर विजय गराउनु भयो, म सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मत दिँदै गर्दाखेरि तपाईँहरूको बिचमा म एउटा कुरा राख्न चाहन्छु। तपाईँहरूको मतको सम्मान हुन्छ, तपाईँको मतको एउटा आदर हुनेछ र तपाईँको मतको जुन एउटा मैले सदुपयोग गरेको छु त्यो सदुपयोग भएको मतले तपाईँको जीवनमा मैले कहिले पनि शिर निर हुने काम तपाईँको दिने हुने छैन र मैले सधैँ शिर ठाडो गर्ने वातावरण यहाँको बनाउने छु र मैले पनि शिर ठाडो भएर हिँड्न सक्ने एउटा माहौल बनाएर वडामा विकास गर्ने प्रण गर्दछु।
हजुर, अवश्य पनि यहाँले यी कुराहरू जारी गरिरहँदाखेरि जुन निकै कडा प्रतिस्पर्धा बीच यहाँले विजय हासिल गर्नुभएको छ, 5 भोटको अन्तरले यहाँ विजय हुनुभएको छ। निकै कडा प्रतिस्पर्धा रहेको थियो र पनि विजय हुनुभएको छ। यहाँले जुन सार्वजनिक प्रतिबद्धता आफ्ना मतदाताहरूमाझ लिएर जानुभयो, यसैको कारणले यहाँ जति जति कुराहरू यहाँ उल्लेख गर्नुभएको छ यसमा विश्वास गरेर मतदाताहरूले मत दिनुभएको छ। यहाँले भन्नुभएको जस्तै यहाँको शिर सदा ठाडो हुने गरी यहाँले कार्य गर्न सक्नुहोस्, यहाँलाई हामी शुभकामना दिन्छौँ। यहाँहरूलाई यहाँको सामाजिक काम गर्दाखेरि रेडियो सिटी एफएम 98.8 बाट कुनै साथ सहयोगको आवश्यक भयो भने हामी अवश्य पनि यहाँहरूको साथको लागि हामी पनि सँगसँगै रहेका छौँ। सबै मिलियो भने मात्रै यी यहाँका जुन विभिन्न योजनाहरू रहेका छन्, प्रतिबद्धताहरू रहेका छन्, यी पुरा हुनेछन्। हामी सबै मिलेर यी प्रतिबद्धता पुरा गर्नलाई कटिबद्ध रहौँ। यहाँसँगै हामी पनि प्रतिबद्धता जाहेर गर्छौँ। यहाँहरू सबैको सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश ढंगोल, त्यसैगरी महिला सदस्य मिना सिंह प्रजापति, त्यसैगरी सदस्य उत्तम शर्मा र मतदाता रमा नेपाली बिदा चाहन्छौँ। नमस्कार, शुभ दिन।